नमस्कार गर्न चाहन्छु। म सङ्गीत हाम्रो साथीको सञ्चालक तमिर खरेल र आजको बसाइमा घम्से घम्सी दोहोरी गाउन आउनुभएको छ हाम्रो सङ्गीतकार मेरो आत्मीय मित्र हाम्रो खुमन भुसाल हुनुहुन्छ भने यसै गरी हम मोडल तथा गायिका सुनिता गैरेको घम्सा घम्सी दोहोरी हजुरहरूमाझ पस्कन गइरहेका छौँ। र हाम्रो सङ्गीत हाम्रो साथी एडभेन्चर हुनुहुन्छ कृष्णजी, दिपकजी, सन्दीपजी, मुस्कानजी, लक्ष्मीजी, तेजेन्द्रजी, देवीजी, सन्दीपजी लगायत सम्पूर्ण साथीहरूले सुनेर साथ दिनुभयो, लाइक कमेन्ट गर्नुभयो, उहाँलाई पनि धन्यवाद दिँदै अबको बसाइमा पनि हजुरहरूलाई हामीले छोटो मिठो प्रस्तुति राख्न चाहन्छु। हस् त, धन्यवाद।
हे मनमुटुमा तिम्रो नै नाम छ, तिम्रो नै नाम छ, तिमलाई मात्रै सम्झिने काम छ, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन सुनिता, भुल्न गाह्रो भएको बेलामा।
हे रोदी घरमा है त गाउन, है त गाउन, खुमन सरयै दिलमै बसाउन, रुँदै रुँदै जान्छु मेलैमा, सपनीमा नआइदेऊ प्यारा, भुल्नै गाह्रो भएको बेलैमा।
हे तिमलाई भेट्ने यो मनको रहर, यो मनको रहर, माग्न जान्छु मन्दिरमा वर, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन सुनिता, भुल्न गाह्रो भएको बेलामा।
तिम्रै यादमा बिग्रिएछ मन, बिग्रिएछ मन, साँच्चै जीवन आउने हो मगन, रुँदै रुँदै जान्छु मेलैमा।
हे तिमीसँग जिन्दगी बिताउने, जिन्दगी बिताउने, मनको इच्छा तिमीले नि चिताउने, रुँदै रुँदै जान्छु मेलामा।
ए भेट्न हुँदा साह्रै मन रोको छ, साह्रै नै रोको छ, एकचोटि भेट हुने धोको छ, रुँदै रुँदै जान्छु मेलैमा, सपनीमा नआइदेऊ प्यारा, भुल्नै गाह्रो भएको बेलैमा।
हे तिमीले चाहे हाम्रो भेट हुनेछ, हाम्रो भेट हुनेछ, तिम्रो काखमा यो खुमन रुनेछ, रुँदै रुँदै जान्छु मेलामा।
ए बरबिनाको भयो नि पिपल, भयो नि पिपल, तिमीलाई पाए हुन्छ मन शीतल, रुँदै रुँदै जान्छु मेलैमा।
हे चर्को घामले पोल्या छ दिनदिन, पोल्या छ दिनदिन, भेट हुँदा भन्छौ कि चिन्दिन, रुँदै रुँदै जान्छु मेलामा।
ए बुझ्नै गाह्रो बिग्रेको जमाना, बिग्रेको जमाना, यस्ता कुरा नगर्नु खुमना, रुँदै रुँदै जान्छु मेलैमा।
हजुर, अहिलेसम्म जतिले पनि सुनेर साथ दिनुभयो उहाँहरूलाई फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। र साह्रै रमाइलो घम्से घम्सी दोहोरी चलिरहेको थियो हाम्रो खुमनजी र सुनिताजीको। र यस्तै हजुरको सङ्गीत यात्रा अगाडि बढोस्, यस्तै मिठा मिठा गीत सङ्गीत फेरि पनि सुन्न पाइयोस् र आउनुभयो, रमाइलो गर्नुभयो, खुसी लाग्यो हजुरहरूलाई। Thank you so much.